अभिवादन आनन्दै आनन्दलाई, आनन्दै आनन्दलाई अभिवादन। संसारका हामी सबैलाई चाहिएको छ आनन्दै आनन्द। जसरी आनन्दै आनन्द प्राप्त गर्न सक्छौँ हामीले, त्यही नै हाम्रो लागि खोजेको कुरा हो, आनन्दै आनन्द। तर सासको आडमा आनन्दै आनन्द सधैँ पाउन दुनियाँमा कसैले पनि सक्दैन। सासको आडमा, श्वास प्रश्वासको आडमा, किनभने शरीर अडेको छ सास प्रश्वासबाट। अब सास प्रश्वासको भरै छैन कसैलाई पनि। त एक्सिडेन्ट भयो, मरियो, के भयो त्यहाँ सास गयो, मरियो। शरीर आधारित हो श्वास प्रश्वासमा। श्वास प्रश्वासको त आधारै छैन, त्यसको ग्यारेन्टी नै छैन। हार्ट फेल भनिन्छ, के हो त्यो? सास रोकियो, छैन। मिसिन चलिराखेको थियो शरीरमा, त्यो बन्द भयो, छैन शरीर। तब सास प्रश्वासमा आधारित शरीरको आडमा हामीले आनन्द आनन्द पाउन दुनियाँमा कसैले पनि सम्भव छैन। त्यसैले जहाँ सम्भव छ त्यसलाई लिनुपर्छ, जहाँबाट सम्भव छ त्यसलाई लिनुपर्छ। आनन्द आनन्द सम्भव छ आफ्नो अमर स्वरूपबाट। सबैको जो अमर स्वरूप हो, जो मन, जो नमर्ने स्वरूप हो, त्यसको आधारमा मात्रै आनन्द आनन्द पाउन सम्भव हुन्छ। किनभने वासना बोकेर मन चञ्चल हुँदासम्म आनन्दै आनन्दको सम्भावना दुनियाँमा कसैलाई पनि हुँदैन। न पहिला भयो त्यो, न अहिले सम्भव छ, न पछि होला। शरीर वासना, शास्त्र आदिको, संसार आदिको वासना जो छ, शास्त्रहरू पनि स्वरूपको प्रतीक हो, शास्त्रहरू पनि वेदको प्रतीक हो, लिपिबद्ध हो, दृश्यमा खडा भयो, दृश्य रूपमा खडा भयो, आँखाबाट देखिने सम्भव भयो, अध्ययन गर्न सजिलो भयो। तर श्वास प्रश्वासकै ग्यारेन्टी छैन, शरीरकै ठेगान छैन, आँखाको ग्यारेन्टी कसरी होला? त्यसैले वेद हो स्वयं प्रकाश, हामीहरूको अमर स्वरूप हो स्वयं प्रकाश, जसको श्वास प्रश्वाससँग कुनै सम्बन्ध पनि छैन, कुनै विरोध पनि छैन। श्वास प्रश्वाससँग स्वयं प्रकाशको कुनै सम्बन्ध पनि छैन, कुनै विरोध पनि छैन। स्वयं प्रकाशलाई श्वास प्रश्वास हुनु या नहुनु बराबरी हो। भए पनि केही फरक पर्दैन, नभए पनि केही फरक पर्दैन। जस्तो आकाशलाई, निर्मल आकाशलाई बादल भए पनि केही फरक पर्दैन, नभए पनि केही फरक पर्दैन। किनभने निर्मल आकाश त आफ्नो स्वरूपमा सधैँ रहिराखेको छ नि त। बादलले घेरिँदा पो स्पष्ट अनुभव नहुने हो? बादल नहुँदा त स्पष्ट अनुभव सबैलाई भएकै हुन्छ। हुनाले दृष्टान्तमा आकाश स्थानीय जो स्वयं प्रकाश हो, जो सबैको यथार्थ स्वरूप हो, श्वास प्रश्वास नभए पनि स्वयं प्रकाशको अभाव कहिल्यै पनि कसैलाई पनि हुँदैन। श्वास प्रश्वास रहोस् या नरहोस्, स्वयं प्रकाश अविनाशी हो, त्यो हो असली स्वरूप। अब यो किन स्वयं प्रकाशको कुरा ल्याइयो आनन्दै आनन्दको प्रसङ्गमा? सुरुमा त आनन्दै आनन्द भनिएको थियो, अहिले त स्वयं प्रकाशपट्टि कुरा गयो। किन गयो भने स्वयं प्रकाशलाई नजानिकन, स्वयं प्रकाश रूपले नरहिकन आनन्दै आनन्द दुनियाँमा कसैलाई कहिल्यै पनि पाउन सकिँदै सकिँदैन। यस कारणले आनन्दै आनन्दको अनुभव संसारका हामीले सधैँ मोक्ष रूपमा, मुक्त रूपमा गरिरहनका लागि त्यसका लागि निर्वासनिक हुनुपर्छ, वासना रहित हुनुपर्छ, निर्वासनिक र अमन हुनुपर्छ। अमन भनेको मन रहित, नत्र त वासना र मनले त छेकिदिन्छ नि त। अब मन त यति शक्तिशाली छ, यदि स्वयं प्रकाश रूपले रहन सकिएन भने, यदि स्वयं प्रकाश रूपले रहन सकिएन भने मन त यति शक्तिशाली छ, त्यसले त देश काल परिस्थिति समय सब ल्याएर संसारलाई भुलाउन सधैँ समर्थ छ। किनभने मन त माया रूप हो, माया त बडो शक्तिशाली हुन्छ। कसका लागि? जसले स्वयं प्रकाशलाई जान्दैन, जसले स्वयं प्रकाश रूपमा अनुभव गरेर रहन सक्दैन, जसले गीता आदिको तात्पर्यलाई बुझेर रहन सकेको छैन, जसले वेद वेदान्त उपनिषदहरूको तात्पर्यलाई लिन सकेकै छैन, उसका लागि त मायाले त लपेटेको लपेटै हो, उम्कन सक्दैन। त्यसकारणले तत्त्वज्ञानी गुरुको जरुरी छ। जिउँदो, किताब मात्रको तत्त्वज्ञानी होइन, जिउँदो पनि, जिउँदो भए प्रश्न उत्तर गर्न सकिन्छ नि त, भेटघाट गर्न सकिन्छ, सजिलो हुन्छ नि त। त्यसकारणले अब यो तत्त्वज्ञानको वर्णन भएको एउटा अमूल्य ग्रन्थ छ नित्य तृप्ति नामको। त्यसमा 79 श्लोकमा संस्कृतमा छ। त्यसको यथार्थ अर्थ, सरल अर्थ के छ भने माया वास्तवमा भएको हुँदै होइन, माया वास्तवमा भएको हुँदै होइन। मायाको कार्य जो जीव जगत छ त्यो त बाँझीको छोरा हो, बाँझीको छोरा। मायाको कार्य जीव जगत जो छ, संसार ब्रह्माण्ड जो छ, त्यो त बाँझीको छोरा हो भनेको होइन त्यो। किन माया जब होइन त मायाको कार्य जीव जगत कसरी होला? त्यसो भए त्यही प्रश्न छ, दृश्य त देखिन्छ नि त, दृश्य त देखिन्छ नि त।
अर्थात् जीव जगत त देखिन्छ नि त, शरीर संसार त देखिन्छ नि त, परव्यवहार त देखिन्छ नि त। त्यसको उत्तर त्यहीँ के छ भने स्वप्नमा पनि त देखिन्छ नि, त्यसको उत्तर त्यहीँ छ। स्वप्नमा पनि त देखिन्छ नि, नभएर पनि देखिनु सम्भव हुँदो रहेछ नि त, नभएर पनि देखिनु त सम्भव हुने रहेछ नि त, जस्तो स्वप्न। त्यस कारणले त्यसो भए के हो त भयो? माया जब हुँदै होइन, मायाको कार्य बाँझीको छोरा बराबर वास्तवमा हुँदै होइन, र जो दृश्य देखिए तापनि देखिँदैमा पनि साँचो हुन सक्दो रहेनछ स्वप्नको प्रमाणबाट। त्यसमा के हो त साँचो कुरा? त्यसमा त्यही दिइया छ, त्यही श्लोकको अर्थमा दिए। के दिइया छ भने स्वयं प्रकाश रूप आत्मा एकमात्र सत्य हो। स्वयं प्रकाश रूप आत्मा एकमात्र सत्य। फेरि त्यहाँ भनिएको छ जो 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 प्रकाशित हुन्छन् ती ती प्रकाश बाहिरका होइनन्, जो जो देखिन्छन् ती देखिने सम्पूर्ण प्रकाशक स्वयं प्रकाशदेखि अथवा देख्नेवाला द्रष्टादेखि अथवा साक्ष्य सारा दृश्य प्रपञ्चलाई जान्नेवाला जो साक्षी हो, दृश्यहरूलाई जान्ने जो साक्षी हो, त्यो प्रकाशक प्रकाशदेखि बाहिरका होइनन्। तब के हो त? प्रकाश रूप मात्रै हो। त्यसो भए त स्वयं प्रकाश मात्रै बाँकी रह्यो नि त। यही हो स्वयं प्रकाश। अब हामी शिवको स्थितिमा आइपुग्यौँ, परमात्माको स्थितिमा आइपुग्यौँ। हामी त अब पशुपतिनाथको स्थितिमा आइपुग्यौँ। किन पशुपतिनाथ भने त स्वयं प्रकाश मात्रै हो, शिव भने त स्वयं प्रकाश मात्रै हो, परमात्मा भने त स्वयं प्रकाश मात्रै हो। अब हामीले पनि माया नभएको र मायाको कार्य पनि नभएको र देखिँदैमा स्वप्न आदिको प्रमाणबाट सत्य हुन सक्दो रहेछ भन्ने विश्वासबाट र जो जो देखिन्छन्, जो जो प्रकाशित हुन्छन् ती प्रकाशदेखि बाहिरका नभएको हुनाले र केवल प्रकाश रूप मात्र भएको हुनाले त्यो जो स्वयं प्रकाश हो, जो आत्मा हो, त्यही मात्र एकमात्र सत्य हो। यही नजान्नुबाट नै भेदभ्रम खडा भयो। यही नजानेर यसरी नरहनुबाट नै फल्ना पनि छ, त्यो पनि छ, त्यो पनि छ, ऊ पनि छ, म पनि छु, त्यो पनि छु, यो पनि छ, सब भेदभाव खडा भयो। यो सब अज्ञानको परिणाम हो। किनभने स्वयं प्रकाशलाई नजान्नु अज्ञान हो। स्वयं प्रकाशलाई नजानेर नरहेपछि त्यो त अज्ञानमा बग्यो नि त। अज्ञान भने त माया हो, त्यो त अविद्या हो। अविद्या माया अज्ञानमा बग्यो नि त। बगेपछि त स्वप्न तुल्य, बाँझीको छोरा तुल्य, उही दुःख चिन्ता डर दिने मात्रै खडा हुन्छ नि त। अनि यसरी जबरजस्ती कल्पित कुरालाई, कल्पित बुद्धिको परिणामलाई, किनभने चित्त मन बुद्धि अहङ्कार जो छ यो अन्तस्करण रूप हो, यो कल्पित हो, स्वरूपले नजान्नुबाट खडा हुन्छन्। त्यसकारणले यी सबै कल्पित अन्तस्करणको परिणाम हुन आउँछ। र सजाय के त यसरी गलतलाई लिएपछि एक दिन मृत्यु आउँछ, एक दिन मृत्युको सङ्कट भोग्नु कसलाई? जसले स्वयं प्रकाशलाई जान्दैन। तर स्वयं प्रकाशलाई जानेर स्वयं प्रकाश जो शिव हो, शिवमा रहिरहनेलाई त मृत्यु कहाँ हुन्छ? अविनाशी हो नि। स्वयं प्रकाश त जन्मिएको होइन, त्यसैले मर्दैन। जो जन्मन्छ त्यही नै मर्छ। स्वयं प्रकाश जन्मिएकै होइन, मर्ने प्रसङ्गै छैन। स्वयं प्रकाशलाई आत्मसात गरेर स्वयं प्रकाशमा परिणति हुने तत्त्वज्ञानीको मरण कसरी हुने? यो प्रसङ्ग हो, प्रस्तुति हो नेपाल रूपन्देही भैरवा एफएमबाट, पाल्पा तानसेन सिरान एफएमबाट, बुटवल मुक्ति एफएमबाट, रेडियो परासी एफएमबाट यो प्रस्तुति हो। मोक्ष संस्था अखण्ड सेवा केन्द्रबाट र प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीपबाट। अहिले 15 मिनटको समय भइसकेको छ।